इजरायलको नाम सुन्दा बित्तिकै हामी धेरैको चाहना हुन्छ कि म पनि त्यहाँ गएर काम गरौँ भन्ने। खास गरी धेरै नेपाली दिदीबहिनीको एउटा सुरक्षित र राम्रो गन्तव्यको ठाउँ भनेर चिन्ने गरिन्छ इजरायललाई। सजिलो काम र राम्रो आम्दानी हुने देश इजरायलमा जाने चाहना त हामी सबैको हुने गर्दछ, तर पूरा जानकारी र सही बाटो नपाउँदा हामी धेरैको चाहना हुँदाहुँदै पनि इजरायल जान पाएका छैनौँ। साथीहो, आउनुहोस् आज तपाईहरू माझ कसरी जान सकिन्छ त इजरायल, के हो त सही तरिका, यी विषयवस्तुको बारेमा केही जानकारी लिएर आएको छु। मसँग अन्तिमसम्म रहनुहोला। साथीहो, यी विषयवस्तुमा जानुभन्दा पहिला मेरो सानो अनुरोध, के तपाई युरोप जाने चाहनामा हुनुहुन्छ या युरोपका देशको बारेमा जान्न चाहनुहुन्छ, कुन देश कसरी जान सकिन्छ भनेर जान्न चाहनुहुन्छ? यदि यी र यस्तै जानकारीहरू दैनिक रूपमा चाहनुहुन्छ भने मेरो च्यानल हेल्प एन्ड को नेपाल सब्स्क्राइब गर्नुहोला, ताकि मेरा हरेक भिडियो सजिलै तपाईसँग आउनेछन्। साथीहो, युरोपभित्रको एउटा सुन्दर अनि सुविधा सम्पन्न देश हो इजरायल, जहाँ अहिले धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू केयर गिभर अर्थात् हेरचाहको काममा जाने लहर नै लागेको छ। खास गरी पुरुषलाई भन्दा महिलाहरूको लागि सजिलो र राम्रो काम अनि काम अनुसारको कमाई हुने हुनाले आज धेरै नेपाली महिला दिदीबहिनीहरूको प्रमुख चाहना बन्न पुगेको छ इजरायल। आउनुहोस् हामी पनि जानौँ कसरी जान सकिन्छ त इजरायल। साथीहो, आजभन्दा केही वर्ष पहिला इजरायल जानको लागि धेरै गाह्रो पर्ने गर्दथ्यो। कति नेपालीहरू इन्डियाको बाटो भएर पनि इजरायल जानुभएको थियो, तर अहिले पहिलाको अनुपातमा केही सुधार भएको छ र केही सजिलो पनि भएको छ। अहिले नेपाल सरकार र इजरायल सरकार बीच भएको सम्झौता अनुसार इजरायलमा मागमा आउने हरेक नेपाली कामदारको माग नेपाल सरकारको वैदेशिक रोजगार विभागमा आउने गर्दछ। त्यो मागलाई वैदेशिक रोजगार विभागले सर्वसाधारणको लागि आवेदन आह्वान गर्ने गर्दछ र जो पनि इजरायल जान चाहनेहरू हुनुहुन्छ उहाँ सबैले आवेदन दिनुपर्ने हुन्छ र त्यही आवेदन दिनेहरू बीच इक्जाम लिएर मार्क्स संख्याभित्र पर्न आउने सबैजनालाई इजरायल जाने अवसर मिल्ने गर्दछ। साथीहो, यो थियो इजरायल जाने सामान्य प्रक्रिया। र साथीहो, यो प्रक्रियाबाट इजरायल जाँदै हुनुहुन्छ भने तपाईले ध्यान दिनुपर्ने कुरा यो छ कि यसरी इजरायल जाँदा इजरायल कामदारको मागको लागि आवेदन दिनुहुने कामदारले अनिवार्य रूपमा नेपाल सरकारबाट मान्यता प्राप्त इन्स्टिच्युटबाट केयर गिभरको तालिम लिएको हुनुपर्ने हुन्छ। साथीहो, कुन कुन हुन् त इजरायल जानको लागि केयर गिभर तालिम दिने इन्स्टिट्युटहरू? कति खर्च लाग्ने गर्दछ त तालिम लिनको लागि? कति योग्यता चाहिन्छ त तालिम लिनको लागि? यी विषयको बारेमा म छिट्टै एउटा भिडियो लिएर तपाईहरू माझ आउनेछु, मसँग जोडिरहनुहोला। साथीहो, आजको सानो जानकारी तपाईलाई कस्तो लाग्यो? यो भिडियो सुनिसकेपछि तपाईको मनमा लागेका कुरा केही छ भने कमेन्ट पक्कै गर्नुहोला। म त्यो विषयको बारेमा पुरा जानकारी लिएर पक्कै पनि तपाईमा आउनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा अरू जानकारीको साथ तपाईमाझ उपस्थित हुनेछु। हस्त, धन्यवाद।